म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने यो अवसर प्रभुले दिनुभयो। आउनुहोस्, आजको बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ भजनसंग्रह 90:1। हे प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। यस भजनको शीर्षकले हामीलाई बताउँछ कि यो परमेश्वरको जन मोशाको प्रार्थना हो। पवित्र आत्मा परमेश्वरले मोशालाई परमेश्वरको जन भन्नमा गर्व गर्नुहुन्छ र परमेश्वरको यो मानिसको प्रार्थनालाई हेर्नुहोस्, जसको विश्वास र प्रभुप्रति आज्ञाकारिता पुस्ताहरूका लागि उदाहरण बनेको छ। यो मोशाद्वारा हो कि इजरायलका सन्तानहरूले प्रभुको वासस्थान निर्माण गर्न प्रभुको आज्ञा पाएका थिए र अब तिनीहरूको बीचमा प्रभुको वासस्थान त्यो पाल छ, जसलाई इङ्ग्लिसमा ट्याबरनाकल भनिएको छ, जहाँ तिनीहरूको आत्माले उजाड स्थानमा थकित यात्राको बीचमा सान्त्वना र क्षमा पाउन सक्छन्। र प्रभुको त्यो वासस्थानले तिनीहरूलाई शत्रुहरूबाट आश्रय र सुरक्षाको विश्वास दिन्छ अनि तिनीहरू वरिपरिका शत्रुहरूको बीचमा उजाड स्थानमा निडर भएर बस्छन्। कति धन्य मानिसहरू हुन् तिनीहरू। तर मोशाका शब्दहरू हेर्नुहोस्, जो यस यात्रामा बलियो विश्वासका साथ खम्बाको रूपमा खडा छन्। परमेश्वरको जनले भन्नुहुन्छ, प्रभु तपाईँ पुस्तासम्म हाम्रो वासस्थान हुनुहुन्छ। के उहाँको प्रार्थनाले प्रभुका सन्तहरूको गवाहीको योगलाई प्रतिनिधित्व गर्छ? हनोक, नोआ, अयुब, अब्राहम, इसहाक, याकुब, युसुफ र त्यहाँ विश्वासका साथ यो भजन गाउन सक्ने सन्तहरूको लामो सूची खडा छ, किनकि तिनीहरूले व्यक्तिगत रूपमा यो अनुभव गरे कि प्रभु तिनीहरूको वासस्थान हो। मलाई लाग्छ कि यो उनीहरूको समयमा एउटा आशिष थियो कि उनीहरूसँग हामीसँग अहिले जस्तो भवन थिएन, जसलाई हामी प्रभुको घर वा चर्च वा पास्टरहरू वा तथाकथित नेताहरू भन्छौँ, जसलाई हामी अहिले हेर्छौँ। तिनीहरूका लागि परमप्रभु नै तिनीहरूको सबै थोक हुनुहुन्थ्यो र यसरी तिनीहरू हिँडे र त्यही विश्वासमा बाँचे। तिनीहरूले त्यो वासस्थानको आनन्द र आश्रय अनुभव गरे। तिनीहरू जति धेरै प्रभुको पवित्र उपस्थितिमा बसे, त्यति नै तिनीहरूको स्वभाव स्वर्गीय स्वभावमा परिवर्तन भयो। तिनीहरू आफ्नो यात्राको सुरुमा सिद्ध सन्तहरू थिएनन्। तिनीहरू सबैको जीवनमा हामी जस्तै कमजोरीहरू थिए वा त्योभन्दा बढी पनि हुन सक्छन्। तिनीहरूसँग तिनीहरूको आत्मिक यात्रामा मार्गदर्शन गर्न कुनै पाद्री वा कुनै सल्लाहकार पनि थिएनन्। अहिले हामीसँग भएको परमेश्वरको वचन पवित्र बाइबल पनि तिनीहरूसँग थिएन। तर तिनीहरूले प्रभु र उहाँका वचनहरूमा भरोसा गरे जुन तिनीहरूले पाएका थिए र परमप्रभुका आज्ञाहरू तिनीहरूले पालन गरे। तिनीहरूले आफ्ना गल्तीहरूबाट सिकेका थिए, किनकि तिनीहरूले प्रभुको सुधार र अनुशासनलाई सुन्दथे। र तिनीहरूको यात्राको अन्त्यमा हामीले तिनीहरूको जीवनमा फरक देख्न सक्छौँ, किनकि त्यो पवित्र निवासस्थानको जीवनले तिनीहरूलाई भित्रबाट परिवर्तन गर्यो। मलाई आशा छ कि तपाईँले यो सन्देश बुझ्नुहुनेछ जुन प्रभुको यो वचनले हामीलाई बताइरहेको छ। मोशा जसले दरबारलाई छोडे र यसको आनन्दहरू पछुताउने निर्णय थिएन, जसले उनको सम्पूर्ण जीवन परिवर्तन गर्यो। उहाँ खुसी हुनुहुन्छ र संसारलाई घोषणा गर्नको लागि गर्व गर्नुहुन्छ कि उहाँसँग सुरक्षित वासस्थान छ जुन यो संसारले दिन सक्दैन। एक वासस्थान जसले सबै पुस्ताहरूलाई सुरक्षा प्रदान गर्दछ र जुन कहिले असफल हुँदैन। एक वासस्थान जसले उहाँलाई सदाको लागि परिवर्तन गर्यो, परमेश्वरको त्यो नम्र सेवकको लागि। अब हाम्रो जीवनलाई हेरौँ। के हामी विश्वस्त भएर भन्न सक्छौँ कि परमप्रभु परमेश्वर मेरो वासस्थान हुनुहुन्छ? के हामी प्रभुमा वास गर्छौँ वा उहाँको उपस्थितिमा केवल प्रभुको आशिष प्राप्त गर्न आउँछौँ? प्रभु तपाईँको जीवनको किल्ला हो, जहाँ तपाईँ यस पापको संसारमा सुरक्षित हुनुहुन्छ, जसले तपाईँलाई आफ्नो अभिलाषा र आनन्दले अनन्त नरकको आगोमा तान्न पर्खिरहेको छ। याद गर्नुहोस्, प्रभुमा वास गर्नको लागि हामीसँग आज्ञाकारी हृदय हुनु आवश्यक छ, जसले प्रभुको पवित्र मार्गमा हिँड्न चाहन्छ। पाप र यसका सुख भोगेर हामी प्रभुमा वास गर्न सक्दैनौँ।
प्रभुमा वास गर्नेहरूले विश्वलाई विश्वस्त रूपमा सामना गर्न सक्छन् र कुनै कुराको चिन्ता गर्दैनन्। तिनीहरू पक्का जान्दछन् कि तिनीहरू उहाँमा सधैँभरि सुरक्षित छन्। हो, परमप्रभुको वचनले पुष्टि गर्छ कि हामी ख्रिस्ट येशूमा स्वर्गीय स्थानहरूमा विराजमान छौँ। हामी जति धेरै उहाँमा वास गर्छौँ, त्यति नै हामी ख्रिस्ट जस्तै स्वर्गीय स्वभावमा परिवर्तन हुनेछौँ। हामी इजरायलका सन्तानहरूभन्दा धेरै धन्य छौँ। हामी ख्रिस्टमा रहन्छौँ र हामीमा पनि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, हामीलाई सबै सत्यमा डोर्याउनको लागि। धेरै पटक यो अविश्वसनीय छ कि हामी सबैभन्दा खराब पापीहरूलाई हाम्रो स्वर्गीय पिताले कति प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको छ, जसले हामीलाई सधैँ माया र हेरचाह गर्नुहुन्छ। हामी यो वासस्थानलाई कहिल्यै नछोडौँ र संसारमा मिसिएर नहराउन जाउँ। परमप्रभु हाम्रो वासस्थान हुनुहुन्छ भन्ने विश्वासका साथ हरेक दिन सामना गरौँ। हाम्रो जीवनको प्रत्येक पल उहाँको उपस्थितिको आनन्द लिउँ। हामी पवित्र आत्मा परमेश्वरलाई प्रार्थना गरौँ हामीलाई सबै पापबाट टाढा राख्नको लागि, जसले त्यो पवित्र वासस्थानको आनन्द लिन्छ। प्रभुले हामी प्रत्येकलाई स्वर्गीय स्वभावमा परिवर्तन गर्न मद्दत गरून्, ताकि स्वर्गले हामीलाई परमेश्वरको सन्तान भनेर बोलाउनको लागि गर्व गरोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यस नयाँ बिहानीको लागि। प्रभु, साँच्ची नै तपाईँ मेरो वासस्थान हुनुहुन्छ। प्रभु, यही विश्वासको साथ तपाईँमा भरोसा गर्दै, तपाईँलाई अझै प्रेम गर्दै अगाडि बढ्नको लागि हामीलाई सहायता गर्नुहोस्। तपाईँको आत्माको लागि धन्यवाद, तपाईँको वचनको लागि धन्यवाद, तपाईँको उपस्थितिको लागि धन्यवाद। प्रभु, पुराना नियमका सन्तहरूभन्दा हामीलाई तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छ र यही आशिषमा प्रभुजी तपाईँको उपस्थितिमा हिँड्नको लागि हामी प्रत्येकलाई तपाईँले अगुवाई गर्नुहोस्। आजको दिन पनि हामी तपाईँकै सामर्थ्य हातमा दिँदछौँ। हामीलाई तपाईँमा बलवन्त हुन र तपाईँमा भरोसा गर्न सिकाउनुहोस् र यस बिन्ती र प्रार्थनालाई हाम्रो जीवित उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछु, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।